नमस्ते, म भरत दाहाल। मैले आज एकजना खलनायक, नेपालको दलाल राजनीतिको इतिहासमा अत्यन्तै घृणित, अत्यन्तै विध्वंसकारी, अत्यन्तै कपटी एउटा खलपात्रको बारेमा कुरा गर्न गइरहेको छु। चर्चा, त्यो चर्चा अहिले चुनावको नाममा भइरहेका उनका गतिविधिहरूलाई हेरेर मैले यो भिडियो बनाइरहेको छु। उनी हुन् पुष्पकमल दाहाल। अहिले तपाईहरूले सामाजिक सञ्जालमा देखिरहनु भएको छ, उनी रुकुममा घुमिरहेका छन् र एउटा ध्यान दिन लायक उनले काम के गरिरहेका छन् भन्छ भने, कथित युद्धकालमा उनीहरूलाई जुन जुन मानिसहरूले सेल्टर दिए, आश्रय दिए, अथवा जुन जुन घरहरू उनले प्रयोग गरे, चाहे खाने बस्ने साधनका रूपमा प्रयोग गरेका घर हुन्, मान्छेहरू हुन्, चाहे उनले हतियार राखेका ठाउँहरू हुन्, चाहे उनले गोप्य बैठक बसेका ठाउँहरू हुन्, त्यो सबै ठाउँको विवरण उनी सार्वजनिक गरिरहेका छन्। मैले यसैसँग जोडेर अलिकति पुराना केही घटनाहरू यहाँ उठाउँछु ताकि यी मान्छेहरूले यो गतिविधि कसको निम्ति गरिरहेका छन् बुझ्न सजिलो होस्। पुष्पकमल दाहालको इतिहास, पुष्पकमल दाहालको कुरा गर्दाखेरि त्यहाँ बाबुराम पनि आउँछन्। पछिल्लो कालमा माओवादी युद्धपछि अथवा 47 सालपछि, त्योभन्दा अगाडिदेखि को उनको एउटा पृष्ठभूमि बारेमा म अलिकति जानकारी गराउँछु। उनले कसरी तिनवटा डरलाग्दा साम्राज्यवादी मिसनमा काम गरे र अहिले यो पछिल्लो मिसनमा मैले यो चुनावको बेला उनले गरिरहेका कुराहरूको जो कुरो उठाएँ, यो तेस्रो मिसनसम्म उनी कसरी आइपुगेका छन् र त्यसका पछाडि के छ। जस्तो एउटा काल कस्तो थियो भन्छ भने, यो 32-33 सालमा स्थापित गरिएको राप्ती एकीकृत ग्रामीण विकास परियोजना भन्ने एउटा अमेरिकन परियोजना थियो, जसमा विश्व बैंक र युएसएडले लगानी गरेका थिए। अब विश्व बैंक युएसएड भन्यो भने त्यो अमेरिकन कमान्डको लगानी हो भन्ने कुरा स्पष्ट छ र 51-52 सालसम्म त्यसले त्यहाँ काम गर्यो। राप्ती एकीकृत विकास परियोजना, ग्रामीण विकास परियोजना राप्तीलाई विभिन्न बहानामा बाहिर शिक्षा, स्वास्थ्य, विकास, पूर्वाधार, कृषि आदि इत्यादि नाटक गरेर त्यसले झन्डै झन्डै 20 वर्ष राप्तीका समग्र पहाडी जिल्लाहरूमा त्यसले काम गर्यो। एकखालि त्यो क्षेत्रलाई अध्ययन गर्यो, त्यसले अध्ययन गर्यो, अनुसन्धान गर्यो। अब यहाँ गजबको कुरा के छ भन्छ भने, माओवादी युद्धको सम्पूर्ण तयारी गरिसकेपछि ठ्याक्कै कथित जनयुद्धको पूर्व सन्ध्यामा 2052 साल असोज महिनामा त्यसले आफ्नो सबै परियोजना बन्द गरेर फर्क्यो, किन उसको तयारी पुग्यो। फागुन 1 गतेबाट माओवादी युद्ध सुरु भयो। त्योभन्दा 4 महिना अगाडि, केही महिना अगाडि असोजमा चाहिँ तपाईँको राप्ती एकीकृत ग्रामीण विकास परियोजनाले आफ्नो काम पुरा भएको भनेर फर्क्यो। अब यो 30 वर्षको 20 वर्षको इतिहास 32-33 सालदेखि 52 सालसम्म भनौँ, यो यिनीहरूको त्यो क्षेत्रको सर्भे गर्ने समय थियो, अध्ययन गर्ने। जस्तो तपाईँहरूले ध्यान दिनुहोस्, पुष्पकमल र बाबुरामले रुकुम र रोल्पा, त्यो पनि मगर जनसङ्ख्याको आधिक्यता भएको ठाउँलाई जनयुद्धको मुख्य सेन्टर अथवा मेरुदण्ड किन बनाए? यसका पछाडि गहिरो कारण छ। पहिलो एउटा त प्रयोग गर्नको निम्ति निकै सोझो समुदाय मगर, एकदमै सोझो समुदाय, प्रयोग गर्न सजिलो, त्यो उनले सबै बुझेकै कुरा थियो। त्यसमा राप्ती अञ्चलको पूर्ण अध्ययन 20 वर्षसम्म अमेरिकाले गरेको थियो। राप्ती एकीकृत ग्रामीण विकास परियोजनाको खोलमा अमेरिकाले गाउँ गाउँ जङ्गलका प्रत्येक रुख रुख अध्ययन गरेको थियो र त्यसैलाई आधार बनाएर त्यही क्षेत्रलाई प्रयोग गरेर यो लडाइँ अगाडि बढाउन सकिन्छ भन्ने उनीहरूले बुझेका थिए। र अब त्यो ठाउँ किन छानियो, त्यो ठाउँ किन छानियो त भन्छ भने त्यही क्षेत्रमा कुनै बेला त्यही समयको वरिपरि 32-33 सालको वरिपरि पुष्पकमल दाहालले युएसएडमा जागिर खान्थे र यो कुरा राप्र उ पोखरेलको एउटा पुस्तक छ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, मन्दोदरीदेखि मार्क्ससम्म भन्ने एउटा पुस्तक छ। त्यो पुस्तकमा यो सबै विवरण लामै रूपमा यो विवरण चाहिँ उल्लेख गरिएको छ। प्रचण्ड युएसएडको कर्मचारी थिए। अब त्यो 32-33देखि 52 त्यो 20 वर्षको अवधि जो राप्ती एकीकृत ग्रामीण विकास परियोजना भने मैले, त्यो युद्धको पूर्वाधारको निर्माण गर्ने एउटा समय थियो। माओवादी युद्धको पूर्वाधारको तयारी, अध्ययन अनुसन्धान, अब भोलि त्यही आधारमा लडाइँका हमलाका रणनीति बनाउनु पर्ला, मान्छेलाई प्रयोग गर्नु पर्ला, भूगोललाई प्रयोग गर्नु पर्ला, यो सबैको अध्ययन र एउटा सर्वेक्षणको काल थियो। त्यो रुकुम र रोल्पालाई त्यही कारणले केन्द्रबिन्दु बनाइएको थियो र युएसएड र विश्व बैङ्कको ठुलो लगानी त्यही क्षेत्रमा थियो, जसको नतिजा अहिले हामीले देखिरहेका छौँ। एउटा काल पुष्पकमलको। अब दोस्रो उनको भूमिका आयो जनयुद्धमा, जो त्यही कालसँगको एउटा निरन्तरता हो। अब त्यसको मिसन हेरौँ, कथित जनयुद्धको मिसन हेरौँ। परिणाममा केही चिज देखिन्छन्, जस्तो उनले हल्ला चलाएका चिजहरू आज केही पनि छैनन्। जनसेना रे, जनअदालत रे, जनसरकारले, हावादारी कुराहरू तिनी केही पनि आज अस्तित्वमा छैनन्। आज अस्तित्वमा के छन्? चर्चहरू छन्। अस्तित्वमा चाहिँ चर्चहरू छन्। जनयुद्धको एउटा मिसन इसाई सभ्यताको विस्तार, चर्चहरूको विस्तार। आज पहाडका धेरै जिल्ला, रुकुम रोल्पा मात्रै होइन, अधिकांश जिल्लामा हेर्नुहोस्, जहाँ माओवादी बन्दुक पुगेको छ त्यहाँ चर्च पुगेको छ युद्धकालमा। र राज्यबाट साम्राज्यवादीले यसरी तालमेल मिलाएका छन् कि माओवादीको बन्दुक कुना कुनासम्म, किन पछि पछि चर्च छ, त्यहाँ बन्दुक मात्रै छैन, पछि बन्दुकसँग चाहिँ सँगसँगै चर्च छ। अब त्यो पुर्याउनुको निम्ति देशभरिका प्रहरी पोस्टहरूलाई सबै झिकाएर सदरमुकाममा तानिएको छ। राज्यलाई त्यसरी प्रयोग गरेको छ, देश खाली बनाइदिएको छ। त्यसैलाई प्रचण्ड र बाबुरामहरूले 80% इलाकामा जनसरकार बनेको र 80% नेपाल मुक्त भएको भन्थे। मुक्त भएको थिएन कि साम्राज्यवादीहरूले मुक्त गराइदिएका थिए प्रहरी पोस्टहरू झिकाएर। अब प्रहरी सेना त थिएन नै गाउँघरमा, प्रहरी पोस्ट झिकाइदिइसकेपछि त्यहाँ निहत्था मान्छे बाहेक कोही पनि बाँकी रहेन र उनले कुकुर बिरालोलाई जनसरकार प्रमुख बनाए पनि भयो, त्यो घोषणा हुने स्थिति आयो। र एउटा चाहिँ चर्चहरूको विस्तार उनले गरेको त्यो काममा, त्यसपछि नेपालका मौलिक संस्कृति र यसका मूल्यहरूमाथिको हमला र तेस्रो साम्प्रदायिकता, साम्प्रदायिक विद्वेष उनले गरेको बीजारोपण। दोस्रो काल युद्धकालको कुरा गर्दैछु मैले। अब तेस्रोमा आउँछु। अहिले मैले भने चुनावको दौरानमा सायद मलाई लाग्छ त्यो अपराधीको पनि तल्लो स्तर हो हैन। युद्धकालमा कसका घरमा हतियार राखिए, कसका घरमा गोप्य बैठक बसे, बैठक पार्टीका बैठक बसे होलान्, यिनका जनसेना भनिनेका बैठक बसे होलान्, अथवा चाहिँ यिनलाई कसैले डेरा दियो होला आदि इत्यादि सबै सार्वजनिक उनी गरिरहेका छन्। र यो देख्दा सामान्य लाग्छ। नेपालको परिस्थिति हेर्नुहोस्, नेपालको परिस्थिति हिजोको भन्दा खतरनाक। मान्छेको सुरक्षाको कोणबाट हेर्नुहुन्छ भने माओवादी युद्धकालभन्दा मान्छे अहिले बढी असुरक्षित छ र देश झन्नै झन्नै एउटा कत्लेआमको दिशातिर अगाडि बढाइरहेका छन्। साम्राज्यवादीहरूले आम संहारको बाटोतिर नेपाललाई धकेलिरहेका छन्। यो बेला पुष्पकमल दाहालले कथित सम्बन्ध जोडेको नाममा बाहिर भन्दाखेरि के, म त पुरानो ठाउँ, यहाँ मैले सेल्टर लिएको ठाउँ, यो मान्छे मलाई भात खुवाएको मान्छे, यो हाम्रो बैठक बसेको घर, यो हतियार स्टोर गरेको घर जो भनिरहेका छन्, त्यो कुनै हिजोको सम्झना होइन। तपाईँको नेपालको अहिलेको परिस्थितिसँग उनको यो बयानबाजीलाई तुलना गर्नुहोस्। उनी भोलिको साम्राज्यवादी जो आम संहार हो त्यसको निम्ति उनीले सूचना दिइरहेका छन् अहिले। माने क्रान्ति र परिवर्तनको निम्ति हिजो सघाउने मान्छेहरू यिनीहरू हुन्। यहाँ यहाँ सघाइरहेका थिए यो यो ठाउँ, सायद मलाई लाग्छ अहिले पनि त्यसको प्रभाव होला। उनले जुन जुन चिजहरूलाई बाहिर एक्सपोज गरिरहेका छन् त्यो ठाउँका मान्छे अथवा ती घरहरू अहिले पनि भरपर्दा होलान्। उनले त्यो विवरण एक खालको सुराकीको काम हो यो। किनभने नेपालको स्थिति हामीले देखिरहेका छौँ, साम्राज्यवादी शक्तिहरूले विभिन्न खालका हत्याकाण्डहरू गराउँदै आएका छन्। अब उनले गराउन बाँकी भनेको आम संहार हो। सामूहिक हत्याका योजनाहरू अब अगाडि बढाउनु उनले बाँकी छ। होइन भने उनले दाठुङ्गा काण्ड गराए, उनले दरबार हत्याकाण्ड गराए, तिनीहरूले पुष्पकमल र बाबुरामलाई सिकारेर बीसौँ हजार नेपालीहरूको हत्या गरे, तर तिनी लडाकुको नाममा गरे। तर अब जो हत्या हुन्छ त्यो आम हत्या हुन्छ। उनीहरू त्यो ठाउँमा आइपुगेका छन्। किन भन्छ भने साम्राज्यवादीहरूले आफ्नो जो खेल खेल्छन् नि, त्यो खेल अगाडि बढाउनु वा त्यसलाई सफल पार्नुको निम्ति जो जग भन्छौँ हामीले बेस, त्यसलाई निर्मूल पार्ने हुन्छ। जुन बेस उनको निम्ति खतरा हुन्छ त्यसलाई निर्मूल पार्ने उनको रणनीति हुन्छ, ताकि त्यो जगमाथि भोलि अर्काले नटेकोस्, आफ्नो विरोधीले नटेकोस्। एकछिन कल्पना गर्नुहोस्, भोलि नेपालमा कुनै मुठभेड सुरु भयो अथवा उनीहरूले त्यस्तो खालको कुनै हत्या हिंसा थोपरे भने भोलि नेपालमा लडाइँ हुनसक्छ, अर्को लडाइँ हुनसक्छ, अर्को प्रतिरोध हुनसक्छ। त्यसको निम्ति त इमान्दार मान्छेले भोलि आश्रय पनि दिन्छ, सहयोग पनि गर्छ र त्यस्तो पङ्क्तिलाई नामेट नपारिकन त्यसलाई समाप्त नपार्ने हो भने भोलि त्यो अर्को खतरा हुनसक्छ। जस्तो एउटा म तपाईँलाई उदाहरण दिउँ, यिनी माओवादीको कुरा गर्छु मैले, उदाहरण दिउँ उनको रणनीति। जस्तो नेपालमा कम्युनिस्ट आन्दोलन र त्यसमा पनि विशेष गरेर माओवादलाई बदनाम गर्न छिछि र दूर दूरको विषय बनाउनुको निम्ति एमाले र माओवादीलाई कसरी प्रयोग गरे साम्राज्यवादीहरूले त्यो हामीले देखेका छौँ। यसरी प्रयोग गरे, कुशलतापूर्वक यसरी प्रयोग गरे कि अब नेपालमा वर्गीय क्रान्ति, वर्ग मुक्तिको कुरो मान्छेले सुन्नै चाहन्न र कम्युनिस्टको नामै शब्द पनि सुन्न चाहन्न। अब मान्छे त्यस्तो बनाइदिए यिनीहरूले, यिनीहरूले त्यस्तो बनाए अथवा यिनीहरू मार्फत त्यस्तो बनाउन लगाइयो यिनको अपराधको कारणले। अब त्यसपछि जस्तो माओवादीलाई प्रयोग कहाँ गरे उनीहरूले भन्छ भने वामपन्थी विचारलाई साम्राज्यवादीकरण गर्न एमाले प्रयोग गरे, मदन भण्डारी मारेर एनजिओकरण गरेर। अनि चाहिँ वर्गको मुद्दा, किन वर्ग जहिले पनि उत्पीडित वर्ग जहिले पनि परिवर्तनको पक्षधर हुन्छ, त्यसमा पनि वामपन्थसँग जोडिएको उत्पीडित वर्ग साम्राज्यवाद विरोधी पनि हुन्छ। यसलाई सिद्ध्याउन माओवादी प्रयोग गरे, प्रचण्ड र चाहिँ बाबुराम प्रयोग गरे र यसलाई चाहिँ जातीय द्वन्द्वमा अनुवाद गरे। मुद्दा उठाए बाहिर प्रचार गर्ने वर्ग सङ्घर्षको, वर्गीय युद्धको, तर कार्यक्रम अगाडि बढाए, त्यसलाई अनुवाद गरे जातीय द्वन्द्वमा, साम्प्रदायिक द्वन्द्वमा। अब यो प्रयोग उनीहरू मार्फत गर्यो र पछिल्लो कालमा हामी के देख्छौँ त भन्छ भने मैले यो यिनको अहिले जो सेल्टर एक्सपोज गरिरहेका छन् हिजोका, त्यो सन्दर्भमा कुरा उठाइरहेको छु। जस्तो पुष्पकमलको पार्टी फुट्यो पहिलोपटक, अनि फुट्नेहरूले जे आश्वासन दिए उनको हालत पनि पुष्पकमलको यस्तो देखियो।
फुटमाथि फुट, फुटमाथि फुट, फुटमाथि फुट, जति फुट्छन् झनै चर्का कुरा गर्छन्। माने युद्धकालमा पुष्पकमल र बाबुरामले जे कुरा गरे त्योभन्दा पनि चर्का कुरा गर्छन्, चर्का कुरा गराउँछन् साम्राज्यवादीहरू। अनि एकाध वर्ष उभारे इमान्दार मान्छेहरू, किन पुष्पकमल बाबुरामले धोका दिइसकेपछि रुष्ट मान्छे त छन् त्यहाँ इमान्दार मान्छे, अब तिनलाई कसरी सिद्ध्याउने? अनि तिनलाई पछि लगाउन अर्को एउटा अपराधी चाहिँ सिकार्छन् नेतो क्रान्ति गर्ने भनेर। अनि एक दुई वर्ष घुमाए, एक दुई वर्ष घुमाइसकेर फेरि पुष्पकमल बाबुराम बनाउँछन्, उनलाई देखाइन्छन्। अनि आधा पङ्क्ति त्यहीँ सिद्धो फेरि, त्यसपछि अलिकति केही बच्छ, यिनले पनि बदमासी गरी अगाडि बढ्नुपर्छ भने अलिकति बच्छ, अब त्यसलाई पनि सिद्ध्याउनु पर्यो। अनि अर्को सिकार्छ, त्यसका विरुद्ध फेरि अर्को फुटाएको नाटक गर्छन्, सिकार्छन्, एकाध वर्ष खेलाउँछन्, त्यसलाई पनि त्यही ठाउँमा पुर्याउँछन्। यसरी चाहिँ फुटाउँदै घुमाउँदै घुमाउँदै माओवादीभित्र क्रान्ति परिवर्तन र वर्गमुक्तिका कुराहरूले मान्छेहरू यिनले सबै सिद्ध्याए, शब्द पनि बदनाम गरे र त्यो शब्द त्यो विचार वरिपरि अब सङ्गठन हुनै नसकिने खालको वातावरण यिनले बनाए। र अहिले त्यही खेल भइरहेको छ। अहिले जो मैले भने पुष्पकमलले जो अपराध गरिरहेका छन्, कुनै नैतिकता भएको मान्छेले यस्तो गर्दैन। हामीलाई यसले सेल्टर दिएको थियो, हाम्रो बैठक यो घरमा बसेको थियो, यो घरमा हामीले हतियार जम्मा गरेर राखेका थियौँ, यो घरमा चाहिँ बम बनाउने तालिमहरू हुन्थे, यिनी मान्छेहरूले यस्तो सहयोग गरेका थिए, उनी मार्फत सुराकी गरेर माने तेस्रो चरणको कार्यभार। अब यो कहाँ जोडिएको छ मैले भने नि, जसरी कम्युनिस्ट र माओवादी भन्ने शब्दलाई बदनाम गर्नेलाई प्रयोग गरे र त्यसको जगै मासे यिनीहरूले, वर्गको जग जसरी मासे नि, अब आम संहारको जो एउटा योजना तेस्रो चरणको योजना अगाडि बढेको छ, त्यसको निम्ति विवरण सङ्कलन गर्न लगाइरहेका छन्। यसलाई उनको हरकतलाई नेपालीहरूले यही ढङ्गले बुझ्नुपर्छ। मैले यसो किन भने भन्छ भने नेपालमा फेरि अर्को हिंसा हुँदैन भनी ग्यारेन्टी पुष्पकमलले गर्न सक्छन्, जबकि उनी बाहिर भनेको तपाईँ देख्नुहुन्छ। यहाँ ठुलै विदेशी चलखेल भइरहेको छ, नाटकको रूपमा ठुलै विदेशी चलखेल भइरहेको छ र विदेशीहरूले कसैलाई प्रोभोक गरिरहेको छ, उचालिरहेको छ, उनी भनिरहेका छन्। यसको मतलब हो देशमा फेरि अर्को ठुलो हिंसा अथवा हमला हुन सक्छ, उनी भनी पनि रहेका छन् बाहिर। यदि त्यसो हो भने यिनी इमान्दार र निर्दोष मान्छेहरू जसले हिजो एउटा स्वच्छ भावनाबाट यिनीहरूलाई सघाए, ती मान्छे, ती घर, ती ठाउँ, ती गाउँ सबै सुनाउँदै हिँड्नुको कारण के? जबकि उनी देश खतरातिर जाँदैछ भनिरहेका छन्, त त्यसो भए बाहिर ल्याउनुको कारण के? उनलाई त्यो गर्न लगाइएको छ ताकि भोलि साम्राज्यवादले कुनै हमला गर्यो अथवा होला भोलि फ्री तिब्बतको निम्ति भनेर इन्डो पश्चिमा शक्तिहरूले थुप्रै चाहिँ तपाईँको मिलिसियाहरू बनाइसकेका छन् यहाँ, अब तिनको गतिविधि सुरु भयो भने त्यसका विरुद्ध कुनै शक्ति नउठोस् अथवा त्यस्तो ठाउँमा नखेलोस् जहाँ माओवादी खेलाइयो पहिले, त्यो बेसलाई निमित्त नपार्ने, त्यसलाई एक्सपोज गर्ने, त्यसलाई बाहिर ल्याउने एउटा आपराधिक वृत्तिभित्र पुष्पकमललाई प्रयोग गरिएको छ अहिले। यसलाई सामान्य ढङ्गले लिनु हुँदैन, कुनै पनि मान्छेले सामान्य ढङ्गले लिनु हुँदैन। यिनीहरू अपराधीहरू हुन्, जिन्दगीभरि अपराधको पेसा गरी बसेका मान्छेहरू हुन् र त्यो अपराध जो सिधै साम्राज्यवादी स्वार्थसँग जोडिएको थियो, त्यो कुनै देशभित्रको कुनै शक्तिसँग जोडिएको अपराध पनि होइन, त्यो साम्राज्यवादी स्वार्थसँग जोडिएको अपराध हो। यस्ता जघन्य अपराधीहरूबाट प्रत्येक मान्छे सजग हुनुपर्छ। त्यसकारणले अहिले रुकुम र रोल्पाका निरपराध, निर्दोष, सोझा साझा जो मान्छेहरू छन् उनीहरू यिनका बाहिर सुन्ने सुनाइने फुलबुट्टा भरिएका शब्दाडम्बरको पछि कुद्नु हुँदैन। लाटो मान्छेले, सोझो मान्छेले त हाम्रो कत्रो प्रशंसा गर्यो भन्ने पनि पर्न सक्छ होला। हामीले हिजो गरेको सहयोगलाई सबैका अगाडि सुनाइले भन्न सक्छ होला, तर त्यसका पछाडिको खेल के हो त्यो बुझ्नुपर्छ। हेर्दा सर्वसाधारणको प्रशंसा गरे जस्तो, तर भित्र मिसन चाहिँ उसको गर्दन भोलि टुक्र्याउने उद्देश्यसँग जोडिएको, उसलाई खतरामा पार्ने, ताकि भोलि ऊ उठ्न नसकोस् अथवा उसको इलाकामा टेकेर कोही अर्को राम्रो शक्ति अगाडि बढ्न नसकोस्। यो मिसनबाट यिनीहरूले काम गरिरहेका छन्। यस्ता मान्छेहरूका गतिविधिबाट नेपालीहरू अत्यन्तै सचेत रहन् भन्ने चाहिँ मेरो सबैसँग आग्रह छ।